हाम्रा श्रमदाता तथा माटोलाई माया गर्नुहुने श्री मिथुला राईलाई आफ्नो छोटो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो एभ्रिवान, सबैजनालाई मेरो नमस्कार हो। म चाहिँ मिथुला राई, तपाईँहरूलाई एकदमै माया गर्ने। हाम्रो नेपाली जनताहरूले आज यतिको घर दैलो कार्यक्रमदेखि सम्पूर्ण हाम्रो श्रम संस्कृति पार्टी हर्क साम्पाङ राईज्यूलाई सहयोग गर्नु तपाईँहरू यहाँ आउनु भएको छ। सबैजनाले भोट दिनु होला, किनभने हामीले पटक पटक अरू पार्टीलाई भोट दियौँ तर कुनै पनि पार्टीले राम्रो काम नगरेको भएर अब हामी श्रम संस्कृति पार्टीलाई नै भोट दिनुपर्छ माटो चिन्हमा, हो कि होइन? हजुर, स्याबास, सबैजना एकदमै रेडी हुनुहोला। सबैले आफ्नो भोटिङ कार्डहरू सुरक्षित गरेर राख्नुहोला। 21 गतेको चुनाव आउँदैछ, त्यो कारणले तपाईँहरूलाई म के भन्न चाहन्छु भनेदेखि सबैजना आफ्नो छिमेकीलाई पनि सबैजनाले सम्झाउनु बुझाउनु होला। 14 अञ्चल 75 जिल्लाको सम्पूर्ण माटो प्रेमीहरूले हामीहरू सबै एकजुट भएर हामी लाग्यौँ भने भोलि हाम्रो देश बन्छ। हाम्रो छुन पाउनु पर्ने सरकार हाम्रो हर्क साम्पाङ राई जस्तो नेताले हाम्रो देशमा एकदमै राम्रो काम गर्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। त्यो कारणले तपाईँहरूलाई म के भन्छु भनेदेखि तपाईँहरू कोही पनि नचुक्नुहोस्। हिजो कसलाई दिनुभयो त्यो मलाई थाहा छैन। अब आउने बाटोमा चाहिँ तपाईँले माटो चिन्हलाई नि यसो अन्दुलीमा राखेको माटो चिन्हमा भोट गर्नुहुन विनम्र अनुरोध गर्दछु। म मिथुला राई, तपाईँ त्यही कारणले हामी किसानदेखि सबै मजदुर सबैजना लागि पऱ्यौँ भनेदेखि जनताको लागि उनीहरूले केही पनि गरेको छैन। त्यो कारणले गर्दा तपाईँ हाम्रो रगत रगतमा हाम्रो श्रम छ। श्रम गऱ्यो भनेदेखि हाम्रै देशमा उत्पादन गर्न पाइन्छ, उद्योग धन्दा हुन्छ, कोही पनि विदेश जानु पर्दैन। हामी नेपाली जनताले यही रोजगार पाउँछ। हाम्रो अमेरिका यही हुन्छ, जापान यही हुन्छ, थाइल्यान्ड यही हुन्छ, सबै हाम्रो यही हुन्छ, सम्पूर्ण देश यही हुन्छ। त्यही कारणले हामीले चाहिँ माटोमै भोट गर्नुपर्छ है। यति म तपाईँहरूलाई भन्न चाहन्छु। अनि हर्क साम्पाङ राई जस्तो उहाँले खोलामा गएर गिटी बोकेर ढुङ्गा बोकेर उसले थोरै खाना लिएर खाएर जनतालाई खुवाउने उहाँको उद्देश्य छ, तर अरू नेताको त्यस्तो छैन। त्यो कारणले तपाईँ हामी सबैजना मिल्यौँ भने यो देश बन्छ। हामीले मिल्यौँ भने ए हर्कसीले गरिरहेछ भन्यो भने त एकजनाले गरेर के हुनेवाला छैन। हामी सबैजना हुनुपर्ने 14 अञ्चल 75 जिल्लाको बाबा आमा दिदी बहिनी दाजुभाइ सम्पूर्णलाई म विनम्र अनुरोध गर्छु। राई यहाँबाट छोटो मन्तव्य व्यक्त गर्न चाहेर तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो श्रमदाताजीले आफ्नो छोटो भनाइ राखेर यथास्थानमा गइसक्नु भएको छ।